नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले प्रदेशको नामाकरणका विषयमा स्पष्ट कुरा गर्न नसकेको प्रदेश 1 का पूर्व मुख्यमन्त्री शेरधन राईको आरोप। नामाकरणको लागि एमाले एक ढिक्का भएर अघि बढ्ने। 28औं विश्व आदिवासी दिवस देशैभर विविध कार्यक्रम गरी मनाइयो। धनकुटामा पनि विभिन्न समुदायको सांस्कृतिक झाँकी प्रस्तुत। विद्यालयको पठन पाठनका लागि सहज होस् भन्ने उद्देश्यले गोकुण्डेश्वर मावि धनकुटाको सल्लेरी वन नजिक निर्माण गरिएको भवन प्रयोगविहीन। भूकम्प प्राधिकरणले लाखौं खर्चिएर निर्माण गरेको भवन प्रयोगविहीन। मोरङको सुन्दरहरैचा 8 सलकपुरमा ट्रकभित्र शव फेला। मृतक मकवानपुर जिल्ला मनोहरी गाउँपालिका बस्ने राजु घलान रहेको प्रहरीद्वारा जानकारी। नेपालमा एकै दिन 1090 संक्रमित थपिए, 2 जनाको मृत्यु। र बराह क्षेत्र वडा नम्बर 6 चक्रघटीमा आइएमई लाइफ इन्सुरेन्स इनरवा र रामधुनी शाखाद्वारा निशुल्क दन्त शिविर सम्पन्न। अब खबर विस्तारमा। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले प्रदेशको नामाकरणका विषयमा स्पष्ट कुरा गर्न नसक्दा जनता जनता बीच भिड्ने वातावरण तयार गरेको प्रदेश 1 का पूर्व मुख्यमन्त्री शेरधन राईले आरोप लगाएका छन्। सोमबार सङ्खुवासभाको खाँदबारीमा प्रेस चौतारी नेपाल जिल्ला कार्य समिति सङ्खुवासभाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्ने क्रममा राईले यस्तो आरोप लगाउनु भएको हो। वर्तमान सरकारका मुख्यमन्त्री राजेन्द्र राईले सहजकर्ताको भूमिका पूरा गर्न नसक्दा प्रदेश 1 को नामाकरण हुन नसकेको बताउनुभयो। अहिले मुख्यमन्त्रीले राम्रो भूमिका खेल्नै नसकेका कारण जनता भिडाउने वातावरण तयार पारेको आरोप लगाउनुभयो। नामाकरणको लागि एमाले एक ढिक्का भएको समेत राईले दावी गर्नुभयो। प्रदेशको नामाकरणका लागि नेपाली काङ्ग्रेसले समेत खुट्टा कमाएको उहाँले बताउनुभयो। नेकपा एमाले सहमतिका लागि कोशी, सगरमाथा, विजयपुर, सप्तकोशी, किराँत लगायतका नाममा छलफल गर्न तयार भएको उहाँको भनाइ छ। 28औं विश्व आदिवासी दिवस धनकुटामा विविध कार्यक्रम गरी मनाइएको छ। नेपाल आदिवासी जनजाति महासंघ धनकुटाको आयोजनामा जातीयता झल्कने पहिरन र गरगहना लगाएर बाजागाजा तथा नाचगानसहित दिवस मनाइएको हो। कार्यक्रममा राई, लिम्बू, गुरुङ, तामाङ, मगर समुदायको सांस्कृतिक झाँकी प्रस्तुत गरिएको थियो। झाँकीमा सहभागीले प्रदेश 1 को नाम पहिचानका आधारमा राख्नुपर्ने माग गरेका छन्। प्रदेशको नाम पहिचानका आधारमा नराखे आदिवासीहरूले विद्रोह गर्ने महासंघ धनकुटाका अध्यक्ष सञ्जय सन्तोषी राईले बताउनुभयो। संयुक्त राष्ट्रसङ्घको सन् 1994 डिसेम्बर 23मा बसेको महासभाले पहिलो पटक 9 अगस्टलाई विश्व आदिवासी दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। सन् 1982मा आदिवासी बारेमा उठेका सवाल सम्बोधनका निम्ति कार्यदल गठन गरेको थियो। सोही कार्यदलको पहिलो बैठक अगस्त 9मा बसेको थियो। कार्यदलको सुझाव अनुसार सोही दिनको सम्झना गर्दै यो दिवस मनाउन थालिएको हो। साथै दिवस धरान र इटहरीमा पनि विभिन्न सङ्घ संस्थाले झाँकीसहित सांस्कृतिक कार्यक्रम गरेर मनाएको छ। नेपालका आदिवासी जनजातिले 1995देखि यो दिवस मनाउँदै आएका छन्। विद्यालयको पठन पाठनका लागि सहज होस् भन्ने उद्देश्यले गोकुण्डेश्वर मावि धनकुटाको सल्लेरी वन नजिक निर्माण गरिएको भवन प्रयोगविहीन भएको छ। भूकम्प प्राधिकरणले लाखौं खर्चिएर निर्माण गरेको भवन प्रयोगविहीन भएको हो। एक रिपोर्ट।
कोशी राजमार्गसँगै जोडिएको गोकुण्डेश्वर माविमा ध्वनि प्रदूषणका कारण पढाइमा समस्या भइरहँदा सुनसान ठाउँमा बनेको भवन प्रयोगविहीन भएको छ। नेपाल सरकारको 68,50,000 रुपैयाँको लागतमा निर्माण भएको 4 कोठे भवन प्रयोगविहीन भएको हो। भवन बनेको लामो समय भए पनि प्रयोग नभएको स्थानीय ज्ञानबहादुर थापाले बताउनुभयो।
यो करिब 2 वर्ष अगाडि बनिसकेको हो र अहिलेसम्म यो कुनै पनि विद्यार्थीहरू हामीले पढेको देखेको छैन। कोही शिक्षक तल बस्ने, यहाँ माथि नआउने, विद्यार्थी माथि आएपछि फेरि तल पढ्न नजाने भएर दोहोरो भएकोले एकै ठाउँ ती विद्यालय सञ्चालन गरे राम्रो हुन्थ्यो।
4 कोठा भएको पक्की भवन 2 वर्षसम्म प्रयोग नहुँदा त्यत्तिकै पुरानो बन्न थालेको छ। सो ठाउँमा रहेको सरस्वती प्रावि केही वर्ष अघि गोकुण्डेश्वर माविमा गाभिएसँगै गोकुण्डेश्वर माविको पढाइ सहज बनाउन भवन निर्माण गरिए पनि प्रयोगविहीन भएको हो। भवन उद्घाटनको अनुकूलता नभएर बाटोको समस्या तथा शौचालयको अभावका कारण भवन प्रयोगमा समस्या आएको विद्यालयका प्रधानाध्यापक यज्ञ प्रकाश चापागाईले बताउनुभयो।
हामीलाई एटलिस्ट 6वटा कोठा चाहिँ आवश्यकता हुने हो। अनि त्यही सन्दर्भमा 4वटा कोठा भनिसकेको छ। माथिल्लो हाम्रो सल्लेरीमा जुन बनेको छ भवन छ, त्यहाँ 4वटा कोठा छ। त्यो भवन चाहिँ हामीले तत्कालै अहिले प्रयोगविहीन भनेर प्रयोग नगरेको अवस्था पनि छैन, बत्ती पनि जोडिएको छ, पानी पनि छ त्यहाँ र भवनमा व्हाइट बोर्डहरू राखेर फर्निचरहरूको पनि व्यवस्थापन गरेर अहिले कोचिङ कक्षा चाहिँ हामी त्यहाँ सञ्चालन गरिरहेकै छौँ।
भवन सञ्चालनमा आउन नसक्दा स्थानीयले चासो समेत राखेका छन्। देशका कतिपय ठाउँमा विद्यालय भवन नहुँदा विद्यार्थीहरू चौरीमा बसेर पढ्न बाध्य छन्, तर धनकुटामा भने निर्माण भएका भवन समेत प्रयोगमा आउन सकेको छैन।
मोरङको सुन्दरहरेजा 8 सलकपुरमा ट्रकभित्र शव फेला परेको छ। पूर्व पश्चिम लोकमार्गमा 5 दिनदेखि रोकिराखेको ना 3 ख 4743 नम्बरको ट्रकमा अन्दाजी 40 देखि 45 वर्षको एक पुरुषको शव फेला परेको हो। मृतक मकवानपुर जिल्ला मनोहरी गाउँपालिका बस्ने राजु घलान रहेको इलाका प्रहरी कार्यालय बेलबारीका प्रमुख खगेन्द्र धमलाले बताउनुभयो। रोकिराखेको ट्रक 3 दिनसम्म पनि नलगेपछि स्थानीयले सोधीखोजी गर्दा इन्धन सकिएर राखेको बताउने गरेको स्थानीयले बताए। मृतकै गाडी र आफै चालक रहेको प्रहरीले बताएको छ। सोमबार बेलुकासम्म स्थानीयले यताउता हिँड्ने गरेको देखेको र मंगलबार बिहान 9 बजेतिर क्याबिनमा स्थानीयले हेर्दा मृत अवस्थामा फेला परेका थिए। घटनाको विषयमा थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपालमा एकै दिन 1090 संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार सार्वजनिक गरेको तथ्याङ्कका अनुसार 6300 नमुना परीक्षणमा 1090 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस अवधिमा 2998 PCR परीक्षणका 560 र 3343 एन्टिजेन परीक्षणमा 530 जना संक्रमित फेला परेका हुन्। 24 घण्टामा 438 निको र 2 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मंगलबारसम्म सक्रिय संक्रमितको संख्या 5806 पुगेको छ। 24 घण्टामा 1,71,837 जनाले खोप लगाएका छन्। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष अशोक राईले अबको आम निर्वाचनमा पनि गठबन्धन गरेर अघि बढ्ने बताउनु भएको छ। नेपाली राजनीतिक वृत्तमा नेकपा एमालेको असफलताका कारण वर्तमान सत्ता गठबन्धनको जन्म भएको बताउँदै राईले अबको निर्वाचनमा पनि गठबन्धन गरेर अघि बढ्ने बताउनुभयो। सिट बाँडफाँडको कुरामा अहिले जनता समाजवादी पार्टीले केही निर्णय गरि नसकेको बताउँदै चाँडै यसबारेमा पनि गठबन्धनमा आफू राजधानी फर्केर निर्णयमा पुग्ने बताउनु भएको हो। मंगलबार धरानमा जसपा धरानले नेपाल पत्रकार महासंघ सुनसरीको सभाहलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै राईले आफू आगामी निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने पनि बताउनुभयो। बराह क्षेत्र वडा नम्बर 6 चक्रघटीमा आइएमई लाइफ इन्सुरेन्स इनरवा र रामधुनी शाखाले निशुल्क दन्त शिविर कार्यक्रम आयोजना गरेको छ। मंगलबार भएको शिविर साना किसान कृषि सहकारी चक्रघटीको संयोजनमा भएको थियो। आइएमई लाइफ इन्सुरेन्स कम्पनीले 5औं वार्षिक उत्सवको अवसरमा निशुल्क दन्त शिविर कार्यक्रम सञ्चालन गरेको कम्पनीका इनरवा शाखा प्रमुख पुष्कर पोखरेलले बताउनुभयो। इटहरी मेडिकल हलको प्राविधिक सहयोगमा सञ्चालन भएको कार्यक्रममा 80 जनाले दाँतको निशुल्क उपचार गराएका थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राईले प्रदेशको नामाकरणका विषयमा स्पष्ट कुरा गर्न नसकेको प्रदेश 1 का पूर्व मुख्यमन्त्री शेरधन राईको आरोप। नामाकरणको लागि एमाले एक ढिका भएर अघि बढ्ने। 28औं विश्व आदिवासी दिवस देशैभर विविध कार्यक्रम गरी मनाइयो। धनकुटामा पनि विभिन्न समुदायको सांस्कृतिक झाँकी प्रस्तुत।
विद्यालयको पठन पाठनका लागि सहज होस् भन्ने उद्देश्यले गोकुण्डेश्वर मावि धनकुटाको सल्लेरी वन नजिक निर्माण गरिएको भवन प्रयोगविहीन। भूकम्प प्राधिकरणले लाखौं खर्चिएर निर्माण गरेको भवन प्रयोगविहीन। मोरङको सुन्दरहरैचा 8 सलकपुरमा ट्रकभित्र शव फेला। मृतक मकवानपुर जिल्ला मनोहरी गाउँपालिका बस्ने राजु घलान रहेको प्रहरीद्वारा जानकारी। नेपालमा एकै दिन 1090 संक्रमित थपिए, 2 जनाको मृत्यु। र बराह क्षेत्र वडा नम्बर 6 चक्रघटीमा आइएमई लाइफ इन्सुरेन्स इनरवा र रामधुनी शाखाद्वारा निशुल्क दन्त शिविर सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।